जाने अब नजाने, प्यारेन्ट्स डे न स्यारेन्ट्स डे अब नाच्न नि हरायो अब।
अहिले म फेल हुनलाई
प्यारेन्ट्स डे नगएपछि स्टुडेन्ट किन जानु पर्ने? नजाने भयो।
म फेल हुनलाई।
अँ।
दर्शकबिन, गिबिना मगर चाहिँ जुन अहिलेको चर्चित एकदम समाजसेवी गिबिना मगर चाहिँ अहिले विवादमा आइसकेपछि देविका बहिनीको बारेमा उहाँले यसरी खुलस्त प्रष्ट रूपमा चाहिँ उहाँले आज भन्नुभएको छ। यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
पनि उसलाई कसैले मिस गर्दैन क्या। त्यही भएर म चाहन्छु कि देविका यस्तो आफ्नो खुट्टामा उभियोस् कि भोलिको दिनमा त्यही आफन्तहरू खोज्दै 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 देविका त मेरो फलानु हो, देविका त मेरो यो हो भनेर साइनो जोड्ने दिन आओस् भनेर मैले भन्छु देविकालाई है। अनि अर्को कुरा भने अब देविकालाई हेला गर्यो यो गर्यो, कसैले कुनै एक दुईजना व्यक्तिले त्यो खालको कमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँ एकदमै गलत हुनुहुन्छ। किन गलत हुनुहुन्छ भने पछाडि देविका यति हेल्दी छ, यति राम्री राम्री भएको छ, हलक्कै बढेको छ पहिलो कुरा। दोस्रो कुरा भनेको देविकाले यति पुलपुला राखेको छ कि उसले आफूले खाएको भाँडा पनि माझ्दैन, उसले आफूले आफ्नो कट्टु समेत त्यो 11-12 पुगिसक्यो उसले धुँदैन, यही भाउजूले धोइदिन्छ, ऊ यो बहिनीले धोइदिन्छ, स्कुल छोड्न जाने उही हो, ड्रेस लगाइदिन जाने उही हो होइन। यति धेरै माया गर्छ। ऊ नहुँदाखेरि बहिनीले बुहारीले यस्तो साथी बराबर हो, उसले कसैलाई टेर्दैन, किनकि यिनीहरू चाहिँ एउटा साथी जस्तै भएर एउटै सर्कलमा बाँचिरहेको छ। अनि अर्को कुरा किन हेला गर्यो भनेर नभन्नु भन्नुको कारण चाहिँ अर्को चाहिँ मेरो घरमा।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटाइले झोले जो पाला सोफिया फुल्ला जय मसी भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै तपाईँहरू सबैलाई माया भन्दै तपाईँहरूले आजको कन्टेन्ट थाहा पाइसक्नु भएको छ। दर्शकबिन, जो कोही पनि यो मेरो च्यानलमा यो मेरो ब्लगमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकबिन, अहिले पछिल्लो समय चाहिँ हाम्रो समाजसेवी, अत्यन्तै समाजसेवी चाहिँ जो जो दुःखमा पर्नुभएको छ, जो जो चाहिँ दुखी हुनुहुन्छ, जसलाई चाहिँ सहयोगको आवश्यकता छ होइन, उहाँहरूको लागि चाहिँ सहयोग गर्नुहुने एकदमै मनको धनी होइन, हाम्रो गिबिना बहिनीलाई चाहिँ अहिले सबैले दर्शकहरूले गाली गरिराख्नु भएको थियो कि जो चाहिँ देविका बहिनीलाई उहाँले 6-7 वर्षको उमेरदेखि ल्याएर चाहिँ उहाँले पालन पोषण गर्नुभएको रहेछ होइन। अर्काको बच्चा अब उहाँले चाहिँ आफूले चाहिँ ह्यान्डओभर गरेर आफूले हडपेर चाहिँ आफूले लिएर चाहिँ पाल्नु भएको रहेछ। र उहाँले त्यो बच्चाको बारेमा यहाँभन्दा अगाडि नै एउटा छोटो क्लिप उहाँले भिडियो हाल्नुभएको थियो। त्यो भिडियोमा चाहिँ अलिकति नराम्रो हरकतहरू देखिएको थियो होइन। उहाँ बहिनीको जो चाहिँ भाउजूहरू हुनुहुँदो रहेछ, नन्दहरू हुनुहुँदो रहेछ गिबिना मगरको, उहाँहरूले चाहिँ अलिकति नराम्रो हरकत त्यो सानो नानीलाई नराम्रो हरकत गरेको देखिसकेपछि भिडियोमा भाइरल भएको थियो। र त्यो भइसकेपछि चाहिँ गिबिना बहिनीलाई चाहिँ एकदमै गालीको बर्सात भएको थियो। दर्शकहरूले गाली गर्नुभएको थियो। तर गाली गर्नु चाहिँ एकदम गलत हो। उहाँले अहिले यो भन्नुभएको छ, उहाँले प्रश्न गर्नुभएको छ कि गाली गरेर कि अब के गर्नुहुन्छ तपाईँहरूले, गाली गर्नु चाहिँ ठिक होइन, तपाईँहरूले बुझिदिनुपर्छ भन्दै भन्नुभएको छ। त्यो पनि हो, किनभने अर्काको अब सानैदेखि 6-7 वर्षको उमेरदेखि लिएर अहिले पालेर लगभग लगभग 13-14 वर्षको बहिनी त्यो नानी भएकी रहेछन् होइन। अब आमा बाउ जस्तो, आमा बाउ साथमा भए जस्तो भन्दा पनि अझै राम्ररी प्यारो गरेर चाहिँ उहाँले पाल्नु भएको रहेछ, गिबिना मगरले राख्नु भएको रहेछ। र हेरविचार गर्नको लागि पनि उहाँ भाउजू नन्द दुईजना हुनुहुँदो रहेछ त्यो नानीको लागि। र त्यति गर्दा गर्दै पनि दर्शकहरूले चाहिँ एकदमै गाली गरिसकेपछि गिबिना बहिनीले चाहिँ उहाँले चाहिँ प्रश्न पार्नु भएको छ कि हामीले यसरी राखेका छौँ, तपाईँहरूलाई यदि त्यस्तै लाग्छ भने होइन, त्यस्तै चित्त तपाईँको चित्त दुखेको छ, तपाईँहरूलाई चित्त बुझेको छैन भने कृपया जसले चाहिँ चित्त बुझाउनु भएको छैन, नानीलाई हामीले राखेको, नानीलाई हामीले चाहिँ हेरविचार गरेको, जो जो दर्शकबिनहरूलाई चित्त बुझ्दैन तपाईँहरू आएर चाहिँ हेर्नुहोला होइन, तपाईँहरूले प्रश्न देख्नुहुन्छ भन्दै उहाँले भन्नुभएको छ। यो पनि एकदमै राम्रो कुरा हो, किनभने जसको चाहिँ चित्त बुझेको छैन होइन, जो चाहिँ दर्शकहरूले त्यहाँ गाली गर्नुभएको छ उहाँ गिबिना बहिनीलाई, जो जो दर्शकहरूले गाली गरेको जतिले चाहिँ उहाँ बरु गएर उहीँ गएर भेटेर हेरेर आउनुहोला। किनभने गिबिना बहिनीले अरू जो जो चाहिँ दुःखमा पर्नुभएको छ, जसलाई सहयोगको खाँचो छ होइन, त्यस्तो व्यक्तिहरूलाई उहाँले सहयोग गर्दै आउनु भएको छ कि यति धेरै सहयोग गरिराख्नु भएको छ कि यस्तो व्यक्तिले बिचरा ती सानो नानीलाई लगेर त्यस्तो दुःखमा राखेको होइन, रुवाउँदै रात दिन रुवाउँदै तडपाउँदै राखेको त पक्कै पनि छैन नि त। यो त बुझ्नुपर्ने कुरा हो सबै तपाईँ हामीले नै जस्तो लाग्छ है मलाई चाहिँ। किनभने उहाँ भनेको एउटा महान अहिले नेपालले मात्रै होइन संसारले चिनिसकेको छ गिबिना बहिनीलाई। त्यही कारणले गर्दाखेरि गिबिना बहिनीले आज प्रश्न पार्नु भएको छ कि हामीले ल्याएर बच्चालाई यसरी ल्याएर त्यतिकै राखेर हामीले तडपाएको रुवाएको छैन। हेर्नुहोस्, हामीले यो अब अर्काको बच्चा हो, अलिकति केही सानोतिनो कुरा गाली गर्दैमा रुन त रोइहाल्छन् होइन। अब बच्चा बच्ची हो, आफ्नो बाबुआमा साथमा भए जस्तो काहीँ कसैको पनि हुँदैन त्यो त अब तपाईँ हामीले नै जान्ने कुरा हो होइन। तर पनि त्यति गर्दा गर्दै पनि उहाँले यति धेरै केयर गर्दा गर्दै पनि यति धेरै राम्रो गरेर राख्दा राख्दै पनि दर्शकहरूले गाली गर्नुभएको रहेछ होइन। एकदमै त्यो गाली गर्नु चाहिँ एकदम गलत हो। दर्शकबिनहरू पनि गएर बरु एकचोटि जो जो चाहिँ नजिक हुनुहुन्छ होइन, जो जसलाई चाहिँ यदि त्यसको त्यो जुन नानीको बारेमा चित्त बुझेको छैन भने आउनु होला, बरु आधा केजी स्याउ लिएर आउनु होला, एक केजी स्याउ लिएर आउनु होला, नानीलाई हेरेर जानु होला, नानीलाई भेटेर जानु होला भन्दै उहाँले भन्नुभएको छ। एकदमै राम्रो कुरा गर्नुभएको छ। र गिबिना जो चाहिँ बहिनी हुनुहुन्छ, समाजसेवी बहिनी, उहाँलाई कोही कसैले पनि गाली नगरिदिनु होला दर्शकबिन। उहाँ एकजना समाजसेवी एकदमै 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 महान नारी हो। उहाँले यति धेरै सहयोग गर्नुभएको छ होइन, यति धेरै सहयोग गर्नुभएको छ कि उहाँ एकदमै एकदमै मनको सफा होइन, एकदमै अत्यन्तै मनको सफा। तर उहाँमाथि वज्रपात पर्यो आजभन्दा 6-7 महिना 1 वर्ष अगाडि उहाँको आमा पनि बित्नुभयो, भाइ पनि बितिए बिचरा होइन, उहाँले जब बिहे गरिसकेपछि। र आज चाहिँ उहाँले यसरी क्लियरफाई गर्नुभएको छ कि उहाँ नानीलाई हामीले ल्याएर चाहिँ यसरी पालेको हौँ, यस्तो यस्तो स्कुल पठाइरहेको छौँ, स्कुल पढाइराखेका छौँ होइन, जस्तो अरूले गर्नुपर्थ्यो त्योभन्दा राम्रो गरेर राखेको छौँ, घरमा केयर गरेका छौँ भन्ने गर्नुभएको छ। र दर्शकवृन्द यो एकदमै राम्रो कुरा हो, किनभने अब अर्काको नानी, अब कसको कसको नानी हो होइन, उहाँको आफन्तहरू पनि हुनुहुन्छ अरे हुन चाहिँ, तर अहिलेसम्म कोही कसैले खोजी नीति नगरिदिने के त्यो बच्चालाई, कोही कसैले कस्तो छ के छ कसरी खाँदैछ होइन, के भइरहेछ, के स्कुल गएको छ कि छैन, कस्तो छ अवस्था भनेर उहाँको आफन्तहरू कोही कसैले पनि सोधी खोजी नगरिदिने, कोही कसैले नगर्नु हुँदो रहेछ। र उहाँले भन्नु हुँदैछ कि उसको खुट्टामा एक दिन म उभिने, जसरी पनि म उभ्याएर उसको आफन्तले आफै खोज्दै आउने म बनाउँछु भन्दै भन्नुभएको छ। यहाँभन्दा अरू के भन्नुहुन्छ ल भन्नु त दर्शकबिन, यहाँभन्दा अरू उहाँले भन्ने ठाउँै छैन। हेर्नुहोस्, यो नै उहाँको एकदमै एकदमै यो शब्दले नै मेरो एकदम मन छोयो। र उहाँले गर्नु पनि हुन्छ, जो गिबिना बहिनी हुनुहुन्छ उहाँले एकदमै गर्नुहुन्छ यस्तो कामहरू, किनभने उहाँको हातमा परिसकेपछि उहाँले 6-7 वर्षको उमेरदेखि चाहिँ सानैदेखि पाल्दै पाल्दै पालन पोषण गर्दै चाहिँ राख्नुभएको रहेछ। जस्तो कि अहिले सोनाम र समीर भाइलाई चाहिँ कसरी हाम्रो सुनिता बहिनीले पाल्दै आउनुभएको छ, हेरविचार गर्दै आउनुभएको छ, त्यस्तै गरी सोनाम समीर जस्तै नै गरेर चाहिँ उहाँ गिबिना बहिनीले पनि पाल्दै पालन पोषण गरेर चाहिँ राख्नुभएको रहेछ, जो चाहिँ सानी बहिनीलाई। र दर्शकहरूले अहिले नबुझेर हो गाली गर्नुभएको छ, जो चाहिँ गिबिना मगर बहिनीको सपोर्टर जो जो हुनुहुन्थ्यो होइन, उहाँ कतिपय चाहिँ दुश्मन पनि हुनुहुन्छ र सायद दुश्मनहरूले चाहिँ गाली गर्नुभएको होला, जो सपोर्टरले गाली गर्नुभएको छैन। कमेन्टमा मैले धेरै हेरेँ र कतिले भन्नुभएको छ रुवाउनु हुँदैन त्यस्तो सानो बालिकालाई भन्नुभएको छ। हो, एकदमै रुवाउनु हुँदैन, ठिकै हो कुरा, तर अब चित्त बुझ्दैन नि कति कुरामा, कतिपय कुरामा चित्त नबुझ्ला होइन, अब रुवाउनै हुँदैन भन्ने कुरो पनि भएन। अब आफूले पालन पोषण गरेको बच्चाले गल्ती गर्छ भने एक दुई झापड हान्नु पनि पर्छ, त्यो जसको पनि हो, त्यो चाहिँ जसलाई पनि त्यो कुनै नराम्रो कुरो होइन। र जसले गल्ती गर्छ गल्ती नगर भनेर एक दुई झापड हान्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। र दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ होइन, जो चाहिँ गिबिना मगरले आज क्लियरफाई गरिदिनु भएको छ, जो नानी चाहिँ उहाँले नानीको बारेमा जब उहाँ विवादमा आइसकेपछि उहाँले एकदमै क्लियर गरेर चाहिँ आजको यो भिडियोलाई उहाँले हाल्नुभएको छ। र मैले पनि उहाँकै मार्फत यो उहाँकै सपोर्टरको लागि मैले यो भ्लग बनाएको हुँ। दर्शकबिन तपाईँलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.